नसुँग न।
कुन पापीको हातमा परेको छ मेरो गाजलु, फुरुक्क फिर्ता गरिदिनुहोस्, मेरो एकदमै आग्रह छ। हेर्नुहोस् यो पन्छीलाई हेर्नुहोस् कति भौतारिएको छ के, ऊ बोल्नु मात्रै सकिरहेको छैन के, तपाईँले फिल गर्नुहोस् न होइन। गाजलुको मायाले यहाँ दुईवटा भएको अन्डासम्म छोडेर गएको छ, अन्डा पनि के भएछ छैन, अन्डा पनि कस्तो म्याजिक भइरहेछ भने हेर्नुहोस्।
नमस्कार, यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ बसन्त चामलिङ राईलाई र केही समय अगाडि मात्रै उहाँ गाजलु लिएर चाहिँ अत्यन्तै चर्चामा आउनुभएको थियो र अहिले गाजलु हराइरहेको छ र कसले लग्यो, कहाँ छ गाजलु भनेर उहाँ अत्यन्तै चिन्तित पनि हुनुहुन्छ। यो विषयमा हामी कुराकानी गर्नेछौँ भने गाजलु कसैले भेटेर ल्याउनेलाई अर्थात् कसैले लगेको छ भने फिर्ता ल्याउनेलाई पुरस्कारको घोषणा पनि गरिएको छ। यो विषयमा पनि कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई।
नमस्कार, यहाँ सबैजनालाई नमस्कार छ।
हजुर, केही समय अगाडि मात्रै तपाईँको गाजलु अत्यन्तै चर्चित बनेको थियो। तपाईँ सँगै खाँदा पनि सँगै, सुत्दा पनि सँगै, उठ्दा पनि सँगै, हिँड्दा पनि सँगै हुनुहुन्थ्यो। तर अहिले एकदमै गाजलुसँगको वियोगान्त दिनहरू बिताइरहनु भएको छ होइन, बिछोडको दिनहरू, गाजलु हराएर एकदम चिन्तित हुनुहुन्छ, दुखित हुनुहुन्छ। कसरी हरायो गाजलु?
हराउने सिलसिला चाहिँ यस्तो छ, अब गाजलुलाई मैले बिहे गराइदिइसके पछाडि मैले आफूसँग लिएर हिँड्थिनँ पनि होइन। अब बिहे गराउनुभन्दा पहिला त अब तपाईँहरूलाई सर्वविद थाहा छँदैछ। अब म मोरङ जाँदाखेरि 18 दिन बसेँ, सँगै गएको हो। इभन गाडीमा 17-18 घन्टासम्म पनि हामीले सँगै यात्रा गऱ्यौँ होइन, मेरो काँधमै बसेर। त्यस्तो प्रिय गाजलु चाहिँ अब हराउने सिलसिला चाहिँ कस्तो छ भन्दा, अब म चाहिँ अब बाँसुरी सिकिरहेको विद्यार्थी, अनि कतै मलाई प्रोग्रामतिर बोलाउनुहुन्छ होइन। म चाहिँ बौद्धमा चाहिँ हाम्रो सरोज कार्की दाई हुनुहुन्छ रहेछ, उहाँको घरमा चाहिँ यो श्रीमद् भगवत पुराण लगाउनु भएको थियो 7 दिनको। अनि उहाँको घरमा त्यो पुराणमा चाहिँ म कार्यक्रममा 7 दिनको लागि बाँसुरी बजाउनु जाँदाखेरि चाहिँ मैले 21 गते चाहिँ गाजललाई घरमा छोडेर अनि प्रोग्राममा जाने क्रममा चाहिँ मेरो गाजलु चाहिँ 24 गतेको दिन चाहिँ हरायो घरबाट होइन। अनि अब हराउने सिलसिला चाहिँ जहाँसम्म मैले बुझेअनुसार चाहिँ 24 गतेको दिन मैले नलग्नुको कारण चाहिँ यस्तो हो कि जोडी भइसकेपछि मैले हिँडाउनु छोडेको हो एक चाहिँ होइन।
ए हजुर हजुर।
अनि मैले प्रोग्राममा नलैजानुको कारण भनेको अर्को पनि रिजन भनेको चाहिँ अब तपाईँको अन्डा चाहिँ पारेर 11 दिन ओठाएर बसिसकेको थियो, त्यस्तोलाई लिएर जानु पनि भएन। म एक दिनको लागि गएको होइन, 7 दिनको लागि।
ए
अनि म राति फर्केर आउने टाइम पनि थिएन। अब 10 बजीसम्म बाँसुरी बजाउनु पर्ने थियो मेरो प्रोग्राम होइन। बिहान 7-8 बजीबाट रातको 10 बजीसम्म चाहिँ ब्रेक हुन्थ्यो बिचबिचमा। अनि त्यसरी मेरो प्रोग्राम भएको हुनाले म हप्ता दिनको लागि गएँ। अनि 24 गतेको दिन चाहिँ अब गाजलु चाहिँ अन्डाभित्र ओठाएर थियो, अनि मैले थुनेर राखेको थिएन होइन। अनि बाहिर चाहिँ हावा खान, ढुङ्गा माटो खान, चारो खान निस्कन्थ्यो। चारो चाहिँ भित्र पनि थियो, एभाइलेबल थियो, तर पनि पशु पन्छीहरूले, परेवाहरूले विशेष गरी ढुङ्गा माटो पनि खाने रहेछ होइन, बाहिर निस्कन्थ्यो। बाहिर निस्कने क्रममा मैले जहाँसम्म बुझेअनुसार 24 गते चाहिँ 3:30 बजीतिर त्यहाँ हाम्रो कोटेश्वर एरियामा नगरपालिकाको काममा काम गर्नुहुने भाइहरू दुई चारजना भाइहरू, अनि त्यहाँ एकजना गाई पाल्ने आमा, हाम्रो छिमेकी आमा हुनुहुन्छ, उहाँहरूले समाएर अनि भिडियो बनाउनु भएको रहेछ। हराउने दिनको कुरा हो यो चाहिँ, 24 गतेको दिन। अनि तपाईँको उहाँहरूले भिडियो बनाउनु भएछ, अनि हामीले छोडिदिएको भन्नुहुन्छ। अब नदेखिकन त कसैलाई पनि आरोप लाउनु पनि मिल्दैन होइन, नराम्रो सोच्नु पनि मिल्दैन। अनि अब त्यति बेला चाहिँ अब घरमा मेरो दाइ र भाउजू पनि हुनुहुन्थेन, खोटाङ जानुभएको थियो। घरमा मसिनो बच्चाहरू 3 जना अनि अरू पाहुना 2 जना हुनुहुन्थ्यो गाउँको। उहाँहरूले पनि हेरिदिन्छु त भन्नुभएको थियो, तर पनि अब होइन, अब त्यस्तो भइहाल्यो, उहाँहरूलाई पनि दोष दिनु मिलेन। अनि अब भाउजूको मम्मी, भाउजूको बहिनी पनि हुनुहुन्थ्यो, 7 जना हुनुहुन्थ्यो घरमा हुनुको लागि चाहिँ। र पनि अब मेरो गाजल चाहिँ त्यसरी एउटा रहस्यमय तरिकाले हरायो। त्यो आमाहरूले, आमा गाई पाल्ने आमा अनि तपाईँको त्यहाँ नगरपालिकामा फोहोर मैला उठाउने भाइहरूले भिडियो बनाउनु भएको रहेछ। अनि त्यो भिडियो मलाई दिनुभयो, 24 गतिको भिडियो रहेछ।
भिडियो चाहिँ कसले दिएको? आमाले दिएको कि त्यो भाइहरूले?
भाइहरूले भिडियो रेकर्ड गर्नुभएको छ, मैले मेरो बसन्त चामलिङ युट्युब च्यानलमा हालेको छु। अनि उहाँहरूले भन्नुभयो दाइ हामीले भिडियो खिचेर छोडेको भन्नुहुन्छ।
कसरी सम्पर्क भयो तपाईँको उहाँहरूसँग चाहिँ?
अनि त्यहाँ नजिक चिनजान भाइहरू हो।
ए तिनजना भाइहरू।
अनि मलाई चिन्नुहुन्छ, सबैले चिन्नुहुन्छ होइन।
ए
अनि आमा गाई पाल्ने आमा त छिमेकी आमा हो। अनि आमाले पनि समाउनु भएको रहेछ। अनि त्यो हराउने दिन दिउँसो 3 बजीतिर जहाँसम्म लाग्छ मलाई उहाँहरूले छोड्नुभयो होला होइन। अनि त्यस पछाडि गाजलु कोही केटा मान्छे अथवा कोही मान्छेको चाहिँ टाउको र काँधमा चाहिँ बस्थ्यो होइन। कसैले लिएर जानुभयो कि भन्ने चाहिँ ठुलो एउटा शङ्का छ। किनभने एउटा त्यो एउटा नानी पाएको आमा जस्तो चाहिँ एउटा के अरे कसरी भन्ने, अब त्यो नानी पाएको आमा जस्तै हुँदो रहेछ के, एउटा चाहिँ सुत्केरी आमा जस्तो चाहिँ हुँदो रहेछ।
सुत्केरी गर्भावस्था भनौँ न।
होइन, सुत्केरी आमा जस्तो चाहिँ हुँदो रहेछ क्या पशु पन्छी पनि, कि ऊ 11 दिन चाहिँ उठाएर बस्दै थियो एकदमै दुब्लो अवस्थामा।
ओहो
अनि उसले, मलाई विश्वास लाग्दैन उसले घरै छोडेर त्यसरी भौतारेर हिँड्छ, त्यो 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 त्यस्तो नहुन सक्छ होइन। त्यो विश्वास पनि मलाई लाग्दैन। र ऊ बाहिर निस्कन्थ्यो अरू बेला पनि, अनि भित्र फर्केर आउँथ्यो, किनभने गुँडमा उसको 11 दिनको हुनेवाला बच्चा थियो नि त होइन। अनि त्यसरी बाहिर गए जस्तो नि मलाई लाग्दैन। तर जहाँसम्म लाग्छ
के लाग्छ तपाईँलाई, कसैले लगेर मारेर पो खायो कि कसैले परिबन्धमा पारेर थुनेर पो राख्यो कि, के लाग्छ तपाईँलाई?
मलाई चाहिँ, जहाँसम्म कसैको टाउको अथवा काँधमा बस्यो होइन, उहाँहरूलाई खुसी लाग्यो होला, आश्चर्य लाग्यो, अथवा सबैले चिनेको छ मेरो गाजललाई। अब म जहाँ जाँदा पनि मलाई पनि चिन्नुहुन्छ गाजलको कारणले होइन। ओहो गाजलो बोक्ने भाइ भन्नुहुन्छ होइन। कसैले लैजानु भएको छ मेरो विचारमा चाहिँ जहाँसम्म होइन। अनि लगेर उहाँहरूले सायद थुनेर राख्नुभयो होला, तर यदि त्यसरी राख्नु भएको छ भने प्लिज छोडिदिनु होला।
थुनेर राख्नु भएको छ होला।
अनि गाजलुको बुढो ज्वाइँ पनि अब 26 गते 2 दिनसम्म त पर्खेछ गुँडमा होइन।
ए गाजलुको बुढाले गाजलु हराइसके पछाडि घर छोडेर हिँड्यो।
होइन 2 दिनसम्म चाहिँ गुँड, हजुर 2 दिनसम्म गुँडमै बस्यो, 24, 25, 26सम्म।
ए 2 दिनसम्म
अनि 26 गतेको दिन ऊ पनि हिँडेछ क्या। अनि घर छोडेर हिँड्यो।
ऊ पनि घर छोडेर हिँड्यो।
घर छोडेर हिँडिसके पछाडि म 28 गते कार्यक्रमबाट घर आएँ हिजो। अनि हिजो 28 गते आइसके पछाडि म आएको 1 घन्टा पछाडि फर्केर आएको थिएँ कि। अनि मैसँग छ ज्वाइँ चाहिँ।
ए कति दिन हराएर फेरि सम्पर्कमा आयो?
अब म 2 दिन, अब दिन गर्ने हो भने त 3 दिन हो, 26, 27, 26 गते बिहानै गएको रहेछ।
ए ज्वाइँ, ए 3 दिन। ए
घर छोडेर हिँडेको, उसले अन्डै नै छोडेर हिँडेको क्या।
अन्डा नै छोडेर भनौँ गाजलु हराइसके पछाडि 2 दिनसम्म भालेले अन्डालाई रोगेर बस्यो।
अनि बस्यो, हजुर
त्यस पछाडि गाजलु नआउने रहेछ भनिसके पछाडि उसको बुढा पनि अर्थात् भाले पनि छोडेर हिँड्यो।
छोडेर हिँड्यो 2 दिन पछाडि।
2 दिन पछाडि फर्केर आयो।
अनि हिजो म 28 गतेको दिन अब घर आएको थिएँ, प्रोग्राम सकेर 9 बजी 9:30 10 बजीतिर आएको थिएँ, 11 बजीतिर आइपुगेको थियो। अनि मैसँग छ भाले चाहिँ होइन, एकदम पर्खेर बसेको छ।
ए
अब छटपटाउँछ, घुर्छ, कराउँछ, घरि मेरो टाउकोमा पनि आएर बस्छ होइन।
ए
अनि त्यस्तो छ। अब कोही कसैले मेरो गाजललाई चाहिँ अब त्यसरी लैजानु भएको छ भने छोडिदिनु होला। अब तपाईँहरूले लुकाएर राख्न सक्नुहुन्न त्यो, किनभने सबैले चिनेको छ। तपाईँहरूले त्यति धेरै अपराधी पनि नबन्नुहोस्, त्यति धेरै नराम्रो पनि नबन्नुहोस् होइन। मेरो गाजलुको केही पनि गल्ती छैन। यदि तपाईँहरूसँग दुश्मनी छ मसँग अथवा नराम्रो छ भने मलाई आएर पर्सनल्ली भन्नुहोला होइन। त्यो निर्दोष पन्छीलाई छोडिदिनुहोस् उसको जोडीको लागि अथवा मेरो लागि होइन। अनि मलाई जहाँसम्म लाग्छ कसैले लिएर जानुभएको छ, अनि पक्कै पनि मलाई मेरो शङ्कामा चाहिँ
पक्कै पनि त्यस्तो लाग्छ। कोही माथि तपाईँलाई त्यस्तो शङ्का छ?
त्यस्तो कोही माथि चाहिँ शङ्का छैन, तर जहाँसम्म कोही न कोहीले चाहिँ लैजानु भएको छ, लगेको हुनुपर्छ।
लगेको हुनुपर्छ,
किनभने अब त्यो भाइहरूको काँधमा गएको रहेछ, भाइहरूले समाएर बकाइदा भिडियो खिच्नु भएको छ, आमाले पनि समाउनु भएको छ, गाई पाल्ने आमाले। त्यस पछाडि उहाँले छोड्यौँ भन्नुभएको छ, ल ठिक छ छोड्नुभयो। त्यस पछाडि अरू कोही नेक्स्ट पर्सन कहाँ जान सक्छ।
हुनुपर्छ,
र त्यो मेरो गाजलु भनेको चाहिँ अब त्यो घरमा बुढा छ अनि त्यो निस्कनेवाला बच्चा छ, त्यसलाई छोडेर टाढो जाने चरी होइन होइन।
होइन।
कोही कसैको काँधमा गयो, अब
भनेपछि यो लग्नेले पनि एक प्रकारले अर्थात् एक हिसाबले भन्ने हो भने पाप गरेको होइन। अब गर्भावस्थाको समय हो होइन, अब तपाईँले फेरि त्यति राम्रो पालेर बसेको।
एक प्रकारले यो हजुर हो हजुर हजुर हजुर। अब मलाई अब मेरो गाजललाई त खास भन्ने हो भने त मान्छेले म करोडौँ रुपियाँ दिन्छु भनेर माग्नु भएको थियो कि धेरैजनाले, तिम्रो गाजललाई म यति नाम यति पैसा दिन्छु मलाई देऊ भनेर भन्नुभएको थियो।
ए हजुर
त्यो मेरो आफ्नो एउटा बच्चा जस्तो माया गरेर पालेको चिजलाई चाहिँ मैले कसरी दिने होइन, यदि एउटा पैसासँग चाहिँ कसरी साट्ने होइन।
हजुर हजुर
अनि त्यसरी मैले माया गरेर राखेको मेरो त्यो गाजललाई चाहिँ अब जहाँसम्म कसैले लैजानु भएको छ होइन, तपाईँहरूले यदि म तपाईँहरूको यो मिडियाबाट चाहिँ 5-6 जना मिडियाहरू हुनुहुन्छ, सबैजनालाई धन्यवाद।
हजुर
अनि म तपाईँहरूको यो मिडियाको थ्रुबाट यदि तपाईँहरूले त्यसरी मेरो गाजललाई लैजानु भएको छ, कसैले राख्नु भएको छ जहाँसम्म, त्यो एकदमै ठुलो अपराध हो होइन। भालेले कुरेर बसिरहेको छ, खोज्न जान्छ, फेरि भौतारिएर आउँछ होइन, भौतारिएर खोज्न जान्छ, फेरि आउँछ, कराउँछ, गुडमा बस्छ होइन, अन्डा पनि छैन अहिले। म अब भालेले पनि छोडिसकेपछि यस्तै टहरोमा बस्छौँ होइन। अनि हुन्छ त्यहाँ घरमा दुईजना अरू पाहुना जस्तो पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि हामीले हेर्दैछौँ भनेर चाहिँ मलाई विश्वास दिलाउनु भएको थियो क्या। अनि म 21 गते जाने दिन चाहिँ मैले 5 किलो गहुँ किनिदिएर अनि होइन, अनि अब बच्चा पनि अब हुँदैछ भनेर अनि स्ट्यान्ड बाई मैले गहुँ पनि किनेको थिएँ 5 किलो जाने दिन 21 गते। अनि मैले तोरीहरू त पहिला नै स्ट्यान्ड बाई किनेको छु होइन। मेरो गाजल चाहिँ सानो जातिको परेवा हो, उसले मकै खान सक्दैन।
ए
अनि तोरी अनि चामलहरू अनि गहुँ स्पेसली उसलाई धेरै मनपर्ने चिज हो। मैले खुवाएर मैले 1 बजी 21 गतेको दिन 1 बजी छोडेर गएको होइन।
ए
तर अब त्यसरी त्यस्तो नराम्रो घटना भयो मेरो जीवनकै, एकदमै मैले सोच्नै सकिरहेको छैन। हजुर, दुःखी एकदमै एकदमै।
एकदमै दुखित हुनुहुन्छ।
अब
कसैले
यो शब्दले भन्न सक्दिनँ। हजुर
हजुर हजुर हजुर कसैले फिर्ता ल्याइदियो भने, अर्थात् भेट्टाएर ल्याइदियो भने पुरस्कारको व्यवस्था पनि गर्नुभएको छ के अरे होइन, घोषणा पनि गर्नुभएको छ कसै तपाईँ बाहेक अरू कसैले पनि?
हजुर हजुर, त्यो यस्तो हो, मलाई चाहिँ अब गाजलु बोकेर यसले चाहिँ नाटक गर्यो, धेरैले डलर कमायो भन्नुहुन्छ, त्यो सबै भ्रम हो होइन। तपाईँहरूले त्यो कसरी मलाई हेर्नुहुन्छ त्यो त्यसमा डिपेन्ड पर्ने कुरा हो। अनि म त्यस्तो डलर एउटा पन्छी बोक्दैमा डलर कमाउँछ भने तपाईँहरू सबैजनाले एउटा पन्छी बोक्नु होला, कमाउनु होला होइन।
हो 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 हो
अनि धेरैजनाले त्यसरी पनि भन्नुहुन्छ, तर केही छैन। तर मसँग केही पनि छैन होइन दिनको लागि। तर दुईजना दिदीहरू हुनुहुन्थ्यो, म उहाँहरूसँग मेरो फेसबुकमा पनि मलाई मेसेज गर्नुभएको थियो, तपाईँको गाजलु खोजेर कसैले ल्याइदियो भने उहाँको नाम अनि उहाँलाई सार्वजनिक नगर्ने, उहाँलाई एज अ गिफ्ट अथवा पुरस्कार होइन, उहाँलाई चाहिँ अब उहाँको नाम चाहिँ पब्लिसिटी नगरिकन चाहिँ दिने भनेर एकजना दिदी अमेरिकातिर कता हुनुहुन्छ क्यार, उहाँको नाम चाहिँ सङ्गीता हो क्यार, सङ्गीता राई, बेलायत कता हुनुहुन्छ।
पुरस्कार पुरस्कृत गर्ने। बेलायत उहाँ बेलायत ओखलढुङ्गा गीतकार हुनुहुन्छ।
उहाँसँग मैले राम्ररी बोलेको पनि छैन, उहाँ फ्रेन्ड पनि हुनुहुन्न होइन।
एकदमै उहाँ अत्यन्तै चर्चित गीतकार सङ्गीता राई बायुङ ओखलढुङ्गा र हाल बेलायत बस्नुहुन्छ।
अनि हजुर, उहाँ दिदीले मलाई मेसेज गरेर भाइ भन्नु त्यो कुरा मेरो त्यो मैले गरेको कमेन्टहरू पनि पोस्ट गर्नु भनेर मेसेजमा भन्नुभएको थियो। अनि अर्को एकजना दिदीले कमेन्ट गर्नुभएको थियो मेरो टिकटकमा, बसन्त चामलिङ टिकटकमा, यदि तपाईँको गाजललाई कसैले फर्काएर दिन्छ भने म पनि 10,000 दिन्छु भनेर भन्नुभएको थियो होइन।
ए जम्मा 15,000 घोषणा भइसक्यो।
अनि जम्मा अरू पनि कमेन्टतिर त आएको छ, अब त्यो अरू कमेन्टहरूको कुरा त अब छैन, तर अहिले होइन उहाँहरूले दुईजना दिदीहरूले, एउटा अम्बिका लिम्बू दिदी हुनुहुन्छ, अब उहाँ दिदीले उहाँले कमेन्ट गर्नुभएको छ, अनि म दिन्छु तपाईँको गाजल यदि फिर्ता तपाईँले ल्याइदियो भने यो तपाईँको खुसीको लागि अनि तपाईँको त्यो अर्को परेवा होइन जोडीको लागि, त्यो खुसीको लागि चाहिँ म 10,000 दिन्छु भनेर दिदीले पनि घोषणा गर्नुभएको छ। 15,000सम्म, 15,000 भइसकेको छ अहिलेसम्म होइन।
भइसकेको छ।
अनि यदि तपाईँहरूले यो मिडिया हेरेर अनि तपाईँहरूले यदि होइन अब तपाईँहरूलाई एउटा पन्छीलाई चाहिँ तपाईँले मैले माफ गर्न सक्छु भन्ने चाहिँ तपाईँको मनमा छ भने मेरो पन्छी मेरो गाजललाई फिर्ता ल्याइदिनु होला। मेरो गाजलुको बुढो ज्वाइँ होइन, उसको त नामै लगाइदिनु बाँकी छ होइन, कुरेर बसिरहेको छ, मैले कुरिरहेको छु। मेरो परिवार दाइ भाउजू सबैजना दुखित हुनुहुन्छ होइन, मेरो सबै आफन्तहरू पनि दुखित हुनुहुन्छ, मेरो जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले सबैले फिर्ता चाहनुहुन्छ। हामी सबैजना त्यो पर्खाइमा छौँ। यदि तपाईँहरूले यो भिडियो हेरेर चाहिँ यदि तपाईँको मन फर्किन्छ, यो गाजलु कसैले मारेको पनि छैन, जहाँसम्म कसैले लगेर चाहिँ यो मान्छे चर्चित भयो भनेर त्यस्तो थुनेर राख्नु भएको छ, त्यसो नगरिदिनु होला। यो भिडियो हेरेर तपाईँको माया पलाउँछ भने एउटा पन्छीलाई चाहिँ मैले माफी दिनुपर्छ भन्ने, तपाईँ एउटा निर्दोष पन्छीलाई चाहिँ मैले यसो गर्नुहुन्न भन्ने तपाईँलाई लाग्छ भने मेरो गाजललाई फिर्ता ल्याइदिनुहोस्, मलाई भेट्नुहोस्। तपाईँले जहाँबाट लैजानु भएको छ तपाईँलाई थाहा छ म बस्ने ठाउँ होइन, म बालकुमारीमा बस्छु। अनि तपाईँले फिर्ता ल्याइदिनुहोस्, तपाईँलाई 15,000 पुरस्कारको पनि व्यवस्था चाहिँ हाम्रो दिदीहरूले गर्नुभएको छ। हजुर,
ए हजुर, तपाईँले चाहिँ कतै खोज्ने प्रयास गर्नुभयो कि भएन काहीँ कतै?
मैले धेरै खोजेँ, बाँसुरी बजाएर धेरै ठाउँ गएँ, अब सायद कसैले थुनेर राखेको ठाउँतिर पनि पुगेँ होला होइन, तर अब थुनेर राखेको छ भने त कसरी आउँछ? मेरो गाजललाई मात्रै कसैले थुनेर राखेको छ भने बाहिर मात्रै राखिदियो भने आफै आइपुग्छ, उसलाई थाहा छ उसलाई।
आफै आउँछ।
हजुर हजुर,
जस्तो अहिले गाजलुको बुढा अर्थात् भाले चाहिँ तपाईँसँग केही दिन हराएर फर्किएको छ, अहिले फर्किएको अवस्था घरमा फर्किएको छ। यो दुई बिच के छ उहाँहरूको स्वभावहरू, अन्तर चाहिँ के छ?
यिनीहरू खास यस्तो हो, गाजलु चाहिँ फाल्तै प्रजातिको परेवा रहेछ, परेवाको पनि धेरै प्रजाति हुँदो रहेछ।
ए ए ए
अनि यो मैले ज्वाइँ भन्ने गरेको छु, अब गाजलुको बुढो हो, उसको जो फाल्तै प्रजातिको, उनीहरूको आँखै डिफ्रेन्ट छ अनि उनीहरूको साइज डिफ्रेन्ट छ होइन।
ए त्यो फल्टै प्रजातिको। ए
अब गाजलु चाहिँ अलिक सानो प्रजातिको हो, उसले मकै खानु सक्दैन।
ए ए
अनि ज्वाइँ चाहिँ अलिक ठुलो हेभी, उसको वेट पनि अलिक बढी छ गाजलुको भन्दा। अनि उनीहरूको कलर डिफ्रेन्ट छ, आँखा डिफ्रेन्ट छ होइन।
ए डिफ्रेन्स छ।
तर पनि अब एउटा जुरेको थियो होला होइन। अब त्यो गाजलुको बुढो चाहिँ मैले ललितपुरको बाडी गाउँबाट चाहिँ लिएर आएको हो।
ए
अनि 5 तलाको बिल्डिङमा बस्ने रहेछ त्यो ज्वाइँ चाहिँ होइन, तर सिङ्गल रहेछ कि।
ए ए सिङ्गल रहेछ।
मेरो गाजललाई जुरेको थियो होला एकजना सुरेश खड्की दाई, एउटा परेवा विशेषज्ञ हुनुहुन्छ, उहाँको ससुराली घर, अनि उहाँको थ्रुबाट त्यो भाले परेवा मलाई मिलेको थियो।
ए तपाईँ गएर ल्याउनु भयो कि अथवा बोकेर ल्याउनु भयो?
लिएर ल्याएको होइन, बोकेर ल्याएको, मागेर ल्याएको।
मागेर ल्याएको।
अनि विधिगत रूपमा नै ल्याउँला एउटा होइन भन्ने पनि त्यो पनि थियो।
आहा, बाजा बजाएर।
हामीले एकचोटि माइन्डमा चाहिँ उ गरेको थियौँ, तर पनि त्यो भएन। अलिकति हामी हतारमा थियौँ अनि त्यस्तै त्यस्तै कामले होइन। अनि एक दिन माग्न जाने अनि अर्को दिन चाहिँ मजाले नै ल्याउने भन्ने टाइपको पनि हाम्रो चाहिँ माइन्डमा चाहिँ थियो, तर त्यो भएन।
ल्याउने।
अनि हामीले त्यत्तिकै गएर ल्यायौँ। अनि ल्याइसके पछाडि तिनीहरू यति मिल्ने कि एकछिन नछुट्ने, एकैछिन नछुट्ने कि। मेरो टिकटकमा अथवा मेरो युट्युबमा हेर्न सक्नुहुन्छ। उनीहरूलाई यदि गाजललाई लिएर कसैले गयो भने त्यो मान्छेको टाउकोमा गएर बस्ने कि ज्वाइँ पनि, त्यस्तो एकछिन नछुट्ने होइन।
ए ए नसोच्ने।
मैले बाडी गाउँबाट ल्याएँ, बाडी गाउँबाट ल्याएर एकजना त्यो सुरेश खड्की दाई यहाँ कृष्ण मन्दिर छेउमा उहाँको घर छ, उहाँले उहाँ एउटा कोठा नै स्पोन्सर गर्नुभएको थियो त्यति बेलाको लागि चाहिँ।
ए
अनि उनीहरूलाई त्यो भेट पार्नु साथ चाहिँ यस्तो प्रेम देखाएको थियो कि उनीहरूले एकदम कहिले कहिलेको मित्रता जस्तो क्या, अनि त्यस्तो मिल्ने।
मिल्ने।
अनि अहिले त्यसरी गाजलु मात्रै बाहिर निस्कनु कारण भनेको चाहिँ गाजलु बाहिर निस्कँदा चाहिँ भाले गुडमा बस्ने, भाले गुडमा बस्दा चाहिँ पालो पालो गर्थे क्या तिनीहरूले।
ए पाले पालो।
त्यो भएको हुनाले चाहिँ गाजलु उसको ड्युटी सकेर बाहिर निस्किन्थ्यो होइन, ज्वाइँ पनि निस्कन्थ्यो, तर ज्वाइँ चाहिँ अरूको टाउकोमा जाँदैन त्यतिकै होइन, तर गाजल त जान्थ्यो क्या। अनि भएको घटना चाहिँ जहाँसम्म त्यही हो र कसैले लिएर जानुभएको छ, तर मेरो गाजललाई तपाईँहरूले यो भिडियो हेरेर
ए ल्याइदिनुहोस् भन्ने आग्रह गर्दछ।
ल्याइदिनुहोस्, मेरो एकदमै आग्रह छ होइन। तपाईँलाई बरु मैले के गर्नुपर्छ त्यहाँभन्दा म मेरो लागि मसँगबाट दिन सक्ने कुराहरू त केही छैन, तर पनि होइन तपाईँले के डिमान्ड गर्नुहुन्छ भने पनि ठिक छ, हामी पर्सनलमा कुराकानी गरौँला होइन। तर पनि अहिले 15,000 चाहिँ पुरस्कारको लागि हामी दुईजना दिदीहरूले घोषणा गर्नुभएको छ होइन। अनि ल्याइदिनु होला, तपाईँले सायद ठुनेर राख्नु भएको छ भने पनि चक्की खोलिदिनुहोस्, अथवा तपाईँले त्यस्तो लाग्छ भने मलाई ल्याएर भेटेर दिनुहोस् अथवा त्यहाँ ल्याएर छोडिदिनुहोस् होइन। त्यो म चाहन्छु, त्यही भन्न चाहन्छु, त्यही आग्रह गर्न चाहन्छु।
त्यही गाजलु तपाईँसँग सम्पर्कविहीन भइसके पछाडि, अर्थात् तपाईँलाई छोडेर गइसके पछाडि, अर्थात् कसैले लगिसके पछाडि कसरी थाहा पाउनुभयो, कसरी जानकारी पाउनुभयो तपाईँले?
हजुर, यस्तो थियो, म चाहिँ अब घरमा दुईजना पाहुनाहरू गाउँको आफन्तहरू पनि हुनुहुन्थ्यो, बुढाबुढी अनि फ्यामिली हुनुहुन्थ्यो दुईजना। उहाँ 8-10 दिन हाम्रो घरमा बस्नुभयो। अनि म उहाँहरूलाई मैले फोन गरिरहेको हुन्थेँ, अनि मेरो दाइको छोरा भतिजलाई पनि मैले फोन गरेर सोधिरहेको हुन्थेँ गाजलुको र ज्वाइँको बारेमा। म जति बेला फ्री हुन्थेँ अनि त्यति बेला भतिजहरूलाई अनि उहाँहरूलाई पनि फोन गरेर मैले चाहिँ अब जानकारी लिइरहेको हुन्थेँ प्रत्येक हजुर जति बेला पनि मैले बिहान बेलुका फोन गरेको हुन्थेँ, के कसो छ, के खुवायो होइन, कसरी बसिराखेको छ, मैले फोन गरेर बुझिरहेको हुन्थेँ।
ए
हजुर हजुर। अनि तर अर्को कुरा कोही कसैले चाहिँ अब मेरो गाजललाई चाहिँ किन्न पनि माग्नु भएको थियो होइन, कोही कसैले नेक्स्ट पर्सन मलाई चाहिँ अब त्यो त टिकटकमा कमेन्ट गर्नुभएको कुरा हो होइन, 5 किलो सुन दिन्छु अनि 5 खरब पैसा दिन्छुसम्म पनि भन्नुभएको थियो।
ए कतिमा किन्नु माग्नु भएको थियो? हजुर। ए
त्यो मैले स्क्रिनसट गरेर राखेको छु, तपाईँलाई म त्यो दिन पनि सक्छु होइन।
ए
अनि
उहाँले त्यो त अलिकति हावामा उडाउनु भएको हो कि 5 किलो सुन र 5 खरब भन्ने?
त्यो अब त्यो उहाँकै कुरा हो होइन, तर करोड रुपियाँ दिन्छु भन्नेहरू चाहिँ धेरैजना हुनुभएको थियो, त्यसरी मैले नदिएको।
ए हजुर,
अब कोही कसैले चाहिँ नेक्स्ट पर्सनबाट तपाईँले यदि कसैले किन्नु भएको छ भने अथवा कसैले तपाईँलाई दिएको छ भने पनि मेरो गाजल चाहिँ मलाई फिर्ता दिनु होला होइन, म चाहिँ यही चाहन्छु।
हजुर हुन्छ।
हजुर।
हस्, पक्कै पनि तपाईँको गाजलु कसैले लग्नु भएको छ भने फिर्ता ल्याइदिनुहोस्, अर्थात् तपाईँलाई फिर्ता ल्याउन फिर्ता दिन भेटेर लाज लाग्छ, शरम लाग्छ भने नजिकै ल्याएर छोडिदिनुहोस्।
हजुर छोडिदिनुहोस्।
पक्कै पनि गाजलु उहाँ बसन्तजीको नजिक आउनेछ, गुडमा फर्किनेछ र उहाँको भालेले अर्थात् गाजलुको श्रीमानले पनि पर्खिरहेको जानकारी गराउन चाहन्छौँ। तपाईँको गाजलु चाँडै भेटियोस्, हाम्रो पनि कामना छ। Thank you, यहाँलाई धेरै धेरै धन्यवाद।